गत वर्ष भएको पहिलो तिहार फ्लोरा एक्सपो 2080 सफल मात्र होइन, भव्य रूपमा सफल भएको थियो। यस सफल कार्यक्रमले हामी नर्सरी व्यवसायीलाई थप उत्साहित तुल्याएको थियो। साथै सफल कार्यक्रमको श्रेय तपाईँ सञ्चारकर्मीज्यूहरूलाई दिन चाहन्छौँ। वास्तवमै कुनै पनि कार्यक्रमको प्रचार प्रसार सञ्चारकर्मीले सम्प्रेषण गर्ने सूचनाको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा पनि कृषि क्षेत्रको उत्पादन एवं बजारीकरण आम सञ्चार क्षेत्रको सञ्चार गृह एवं कृषि र उद्यमीको पक्षमा कलम चलाउने सञ्चारकर्मीहरूको अझ बढी भूमिका हुने गरेको छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, नर्सरी व्यवसायको विकास विस्तार एवं प्रवर्धन गरी स्वच्छ वातावरणसहित आय र रोजगार प्रवर्धन गरी देशभरि छरिएर रहेका समग्र नर्सरी, पुष्प, फलफुल, कृषि वन तथा जडीबुटी नर्सरी व्यवसायीहरूको हक र हित र व्यावसायिक क्षमताको अभिवृद्धि गरी व्यवस्थित बनाउन 2080 असोज 15 गते नर्सरी व्यवसायी सङ्घ नेपाल आधिकारिक रूपमा दर्ता भई क्रियाशील रहेको बेहोरा जानकारी गर्दछु। यसैगरी नर्सरी व्यवसायी सङ्घ नेपालले दुईवटा राष्ट्रिय स्तरको मेला एक्सपो भव्यताका साथ सम्पन्न गरिसकेको साथै नर्सरी बाटिका, वृक्षारोपण तथा रक्तदान कार्यक्रम जस्ता सामाजिक कार्य समेत गरिसकेको बेहोरा सहर्ष जानकारी गर्दछु। कुनै पनि बोट बिरुवा वनस्पति कृत्रिम रूपमा मानवीय इच्छा र आकाङ्क्षा अनुसार उत्पादन, विकास र विस्तार गर्न प्रारम्भमा नर्सरीको आवश्यकता पर्दछ। वन जङ्गलमा प्राकृतिक रूपमा हुने पुनरुत्पादन बाहेक सबै वनस्पति प्रसारण नर्सरीबाटै हुने र बोट बिरुवाको गुणस्तर असल बिउ बिजन तथा नर्सरीको व्यवस्थापकीय कार्यकुशलतामा निर्भर समेत नरही बोट बिरुवा तथा बिउ बिजनको व्यवस्थापन देशभित्र र बाहिर आयात निर्यातसँग जोडिने राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिगत तथा कानुनी पक्ष, स्वस्थानीय रैथाने मौलिक बोट बिरुवाहरूको संरक्षण सम्वर्धन साथै जातीय गुण विशेषताहरूको पुस्तान्तरण जस्ता वानस्पतिक जैविक विविधताको संरक्षण एवं हाम्रा परम्परागत सिप तथा ज्ञान संरक्षण पुस्तान्तरणका विषय समेत समेटिएको हुन्छ। सञ्चारकर्मी मित्रहरू, यस नर्सरी व्यवसायी सङ्घले फुल र बत्तीको पर्व तिहारलाई लक्षित गर्दै यस वर्ष पनि पुष्प, फलफुल, कृषिवन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीको रूपमा यही 2081 कार्तिक 9 गतेदेखि 13 गतेसम्म 5 दिन तिहार महोत्सव फुलको उत्सव भन्ने नाराका साथ नर्सरी र नर्सरी जन्य वस्तुको अत्याधिक परनिर्भरतालाई कम गर्दै स्वदेशी उत्पादन बढाउनु पर्ने आवश्यकतालाई मध्यनजर गर्दै शुभ दीपावलीको पूर्व सन्ध्यामा भृकुटी मण्डपको प्रदर्शनी हलमा 5 दिवसीय राष्ट्रिय स्तरको दोश्रो तिहार फ्लोरा एक्सपो 2081 भव्य रूपमा आयोजना गर्न गइरहेको यहाँहरूमाझ जानकारी गराउँदछौँ। यस मेलाले आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगार सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्तित्वहरूलाई एकपटक उत्साहित र झङ्कृत गर्ने विश्वास लिएका छौँ। यस मेलामा विभिन्न प्रजातिका फुल फुल्ने तथा नफुल्ने आलङ्कारिक फुल बिरुवाहरू लगायत कृषि तथा वन जडीबुटी नर्सरी, फलफुल नर्सरीबाट उत्पादित विविध प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणको लागि राखिनेछ। साथै मल, खाद, अर्ग्यानिक एवं रासायनिक विषादी बिउ बिजन औजार उपकरण तथा प्राविधिहरूको समेत स्थल रहनेछ। नर्सरी व्यवसाय गर्न चाहने नवउद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापन साथै अनुसन्धान गर्ने सम्पूर्णको लागि यस मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यस संस्थाले व्यवसायीहरूको क्षमता विकासमा लागि स्वास्थ्य प्रतिस्पर्धा गराई व्यवसायीहरूको हौसला बढाउन सिल, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। प्रतिस्पर्धाको मूल्याङ्कन गर्न कृषि बागवानी विज्ञ, वनस्पति विज्ञ साथै पुष्प विकास केन्द्रका प्रमुख सहितको संलग्नता 3 सदस्यीय मूल्याङ्कन समिति समेत गठन गरेको बेहोरा अवगत गराउँछौँ। यस मेलामा 65वटा व्यावसायिक स्थल लगायत वनस्पति विभाग, पुष्प विकास केन्द्र सहितको अफिसियल 3 स्टल तथा प्रतिस्पर्धाको 2वटा स्टल समेत जम्मा 70वटा स्टल रहनेछ। यस मेलामा 35,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 70 लाखभन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्न सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थी र ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेका छौँ। नर्सरी व्यवसायी सङ्घ नेपालको आयोजनामा हुन गइरहेको दोश्रो तिहार फ्लोरा एक्सपो 2081को प्रबन्धक संस्थाहरू पुष्प विकास केन्द्र, वनस्पति विभाग रहेको छ भने विशेष सहयोगी संस्था सेलोम एग्रिकल्चर प्राली, सेवा म्यानुफ्याक्चरिङ अर्ग्यानिक बायो फर्टिलाइजर प्राली, ग्रीष्मा नर्सरी रहेको जानकारी गराउँछौँ। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका तपाईँ सञ्चारकर्मी मित्रहरूप्रति हामी समग्र नर्सरी व्यवसायीहरूको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। साथै मेलाको सूचना नर्सरी उत्पादनका आम उपभोक्ताहरू सक्षम सम्प्रेषण गरी सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। साथै मेला समुद्घाटन समारोहमा उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद। जय कृषि।